साथीहरू, यो 2026 को फिफा वर्ल्ड कप होइन, इतिहासकै सबैभन्दा लामो वर्ल्ड कप हुनेछ है। यसअघि 2022 को कतार वर्ल्ड कपमा जम्मा 29 डे चलेको थियो भने अन्य सामान्य वर्ल्ड कपहरूमा चाहिँ बढीमा 32 डेजसम्म चाहिँ चल्ने गर्थ्यो। तर यसपालि टिमको सङ्ख्या बढेर चाहिँ है 48 पुगेकाले र खेलहरू पनि 64बाट बढेर 104वटा भएकाले होइन, विश्वकपको अवधि बढाएर 39 डे पुर्याइएको छ। साँच्चै यसपालिको फुटबल चाहिँ मजाले हेर्न पाउनेछ है। फुटबल प्रेमीहरूको त्यो 4 वर्षको लामो पर्खाइ अब सकिन लागेको छ है। सन् 2022मा कतारमा मेस्सी र अर्जेन्टिनाले इतिहास नै रचेको थियो होइन। आजको यो विशेष भिडियोमा चाहिँ म तपाईँहरूलाई 2026 को वर्ल्ड कपको नयाँ नियम, रङशाला र कुन कुन टिमहरू दावेदार छन् होइन, यसमा म तपाईँलाई छोटकरीमा बताउने कोसिस गर्छु होइन। यसपालिको वर्ल्ड कप चाहिँ 3वटा देशहरू मिलेर चाहिँ आयोजना गर्दैछन् होइन, क्यानाडा, मेक्सिको र अमेरिका होइन, संयुक्त राज्य अमेरिका युएसए है। अनि खेलहरू चाहिँ जम्मा 16वटा सहरहरूमा खेलाइने भनिएको छ होइन। अमेरिकामा चाहिँ कति 11वटा अनि मेक्सिकोमा 3वटा र क्यानाडामा 2वटा सहर परेका छन् होइन। यहाँ मैले रोचक कुरा के भेटेँ भने नि, मेक्सिको स्टेगा रङशालामा चाहिँ होइन 2026 को खेलहरू पनि होस्ट गर्दैछ, जुन चाहिँ पहिला 1970, 1986मा पनि होस्ट गरेको रहेछ होइन। अनि यही मैदानमा पेले र रोनाल्डोले पनि गेम देखाउन पाएका थिए होइन, आफ्नो खेल प्रस्तुत गर्न पाएका थिए, जुन चाहिँ यसपालिको उद्घाटन खेल पनि यही ऐतिहासिक रङशालामा 11 तारिकमै हुने भनिएको छ होइन, जुन 11मा। सबैभन्दा ठुलोमा भिडन्त अर्थात् फाइनल गेम जुलाई 19मा अमेरिकाको न्युयोर्क न्यू जर्सीको मेटा लाइफ स्टेडियममा हुनेछ होइन, जहाँ चाहिँ हाम्रो 82,000 भन्दा बढी चाहिँ दर्शक अट्ने भनेर मानिएको छ। अमेरिकामा बस्ने फुटबल खेल प्रेमीहरू चाहिँ रियल लाइफ नै हेर्दाखेरि कस्तो दामी हुन्छ होला है, साँच्चीकै है। फिफाको नोटिस छ। योपालि नयाँ ढाँचामा चाहिँ कसरी खेलाउने छ भने नि, 12वटा ग्रुप, जहाँ चाहिँ प्रत्येक ग्रुपमा चार चारवटा टिम हुनेछ होइन। ए ग्रुपदेखि लिएर ग्रुप एलसम्म हुने भनिएको छ। र को को अगाडि बढ्छन् त भने हरेक ग्रुपका शीर्ष 2 टिमहरू है, जहाँ चाहिँ 48 टिम सिधै अर्को चरणमा जान्छन् है। अनि ट्विस्ट चाहिँ के छ भने 12वटा ग्रुपमध्ये बेस्ट 8वटा तेस्रो स्थानमा आउने टिमहरू पनि नकआउट हुन्छन्, नकआउटमा पुग्छन् भनिएको छ। अहिले चाहिँ राउन्ड अफ 32 छ, पहिले चाहिँ सिधै राउन्ड अफ 16 हुन्थ्यो। अब टिम धेरै भएकाले होइन राउन्ड अफ 32बाटै नकआउट गर्ने खेल सुरु गरेको छ होइन, यो नियम चाहिँ सुरु गरेको छ। यानि कि अब च्याम्पियन बन्नका लागि होइन एउटा टिमले पहिले जस्तो 7वटा होइन तर 8वटा जित्नुपर्ने छ क्या अहिले है। होइन, यहाँ टिम सङ्ख्या बढेपछि है साना र अब उदाउँदै गरेको होइन भर्खर भर्खर देखेका होइन देशहरूले पनि वर्ल्ड कप चाहिँ खेल्ने सुनौलो मौका चाहिँ पाएकै हो है। विशेष गरी चाहिँ एसिया एएफसीले यसपालि चाहिँ 8वटा सिधै कोटा पाएको देखिन्छ होइन, जुन पहिले चाहिँ 4.5 मात्र थियो। यसले गर्दा एसियाली देशहरू जस्तै उज्बेकिस्तान र जोर्डन जस्ता टिमहरूले पनि होइन अब के थाहा इतिहास रच्ने सक्ने पनि सम्भावना हुन्छ होइन। अनि यसपालि हामीले धेरै नयाँ कुरा र नयाँ अनुहारहरू पनि अनि देशहरूको फुटबल क्रेज देख्न साँच्चीकै पाउने नै छौँ। प्रतियोगिता अझै ग्लोबल टाइपको क्या रोमाञ्चक चाहिँ हुनेछ। अब खेलाडीतर्फ जाउँ, यसपालिको वर्ल्ड कप चाहिँ कसले जित्ला भन्ने चाहिँ तपाईँलाई लागेको हुनसक्छ होइन। सबैको मनमा एउटै प्रश्न छ, अब कि मेस्सी कि रोनाल्डो होइन, कि एम्बाप्पे होइन, अनि कि नेमार होइन, यस्तै नै लागिरहेको छ। तर म चाहिँ अलिकति फरक सोच्छु होइन। साँच्चीकै भन्ने हो भने मेस्सी अनि रोनाल्डोहरू चाहिँ यो 2026 को यो वर्ल्ड कपमा देखिन्छ नि त। अब त्यो पनि क्वेसन छ, यो कुरा चाहिँ ठोस मलाई थाहा छैन होइन। यसपालि युवा स्टारको मनमा बस्न सफल भएको होइन, 2022मा चाहिँ सर्वाधिक गोल हानेर बुट पाएको के हाम्रो किलियन एम्बाप्पे होइन फ्रान्सका, र इङ्ल्यान्डका जुड बेलिङ्घम र ब्राजिलका भिनिसियस जुनियर मेरो अलिक बढी ध्यान गएको छ भनौँ न। अब किनभने उनीहरूको जोस, जाँगर, युवा अवस्था, उमेर होइन सबै कुराहरू र उनीहरूको खेल त्यो हेर्दा चाहिँ जितको दाबीदार हुन् कि त भन्ने जस्तो फिल आउँछ होइन। तर पनि होइन फ्रान्स, इङ्ल्यान्ड र अर्जेन्टिना अनि यता पोर्चुगल, ब्राजिल होइन यिनीहरू एकदमै खतरनाक देखिएका छन् होइन अहिलेसम्म। यो आफ्नो आफ्नो एनालाइसिसको कुरा हो होइन, तर तपाईँले मनपर्ने टिम कुन हो र तपाईँलाई जित्छ भनेर चाहिँ आफ्नो विचारले लागेको कुराहरू कमेन्ट गर्नुहोस् है। नेपालमा बस्ने हामी फुटबल फ्यानहरूका लागि चाहिँ एउटा चुनौती चाहिँ छ साथीहरू। अमेरिका, क्यानाडा र मेक्सिको समय नेपालभन्दा करिब 11-12 घन्टा नै फरक रहेछ क्या। त्यसैले गर्दा धेरै जसो खेलहरू होइन धेरै जसो देशहरूमा चाहिँ नेपालको समय अनुसार चाहिँ राति पर्दो रहेछ कि, अनि मध्यतिर अथवा चाहिँ अझ भनौँ बिहान उठ्ने बेलातिर पर्दो रहेछ होइन। अब नेपाली साथीहरूले चाहिँ कसरी मिलाउनुहुन्छ त्यो समय, रातभरि जागराम नै बस्नुपर्ने हो कि होइन, कफी खाँदै बस्दै गर्ने होइन। अनि जुन 11 टु जुलाई 19 सम्म हुने यो फुटबल भिडन्त चाहिँ हरेक अपडेट म यस च्यानलमा ल्याउने नै छु। भिडियो मनपर्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु होला है।